श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय हो। श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द हरे मुरारे। श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द हरे मुरारे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। सबैले तालीको साथमा सँगै गाउनुहोला।
जय हो।
जय हो। श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द हरे मुरारे। श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द हरे मुरारे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हरि ओम श्री राधे।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
अलिकति मोनिटर थोरै बढाइदिनु, मोनिटर मात्र मास्टर आवाज। ओम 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 श्री राधे। श्री कृष्णजी बाँसुरी लिएर गाई बाछाको गोठालो भएर, श्री कृष्णजी बाँसुरी लिएर गाई बाछाको गोठालो भएर वृन्दावनमा गाई चराउन जानुभएछ। कृष्ण प्रभुजी किन आउनु भएन? कृष्ण प्रभुजी किन आउनु भएन? गोकुलमा बाँसुरी बजाउनु भएन। कृष्ण प्रभुजी किन आउनु भएन? कृष्ण प्रभुजी किन आउनु भएन? कृष्ण प्रभुजी किन आउनु भएन?
सद्गुरुदेव भगवान को, श्रीमद्भागवत महापुराण को।
अब यसै बीचमा कथाको प्रसङ्गलाई अगाडि बढाउन भन्दा अगाडि अहिले भगवान परमात्मा जगदीश्वर भन्नुहुन्छ। हिजोको कथामा हामीले दशम स्कन्धको अत्यन्त परम यस्तो पुण्य कथा सुनेका थियौँ। भगवान श्रीकृष्ण परमात्माको बाललीला कथा। भगवान कृष्ण हुर्कँदै जानुभयो, बढ्दै जानुभयो। भगवान 6 वर्षको लाग्नुभयो। अब 6 वर्षको उमेरमा भगवान कृष्णले अहिले गएर वृन्दावनमा गाई चराउनुभयो। भगवान गोकुलबाट अहिले वृन्दावनमा सवारी हुनुभयो। भगवान कृष्णलाई गोकुलमा सार्ने काम भएको थियो। कंसको कारागार मथुरा नाम गरेको सहरमा आज मेरो भगवान कृष्ण त्यहाँ जन्मनु प्रादुर्भाव हुनुभएको थियो। अब आज गएर गोकुलमा धेरै उल्का हुन लाग्यो, उत्पात हुन लाग्यो। अब कहिले भगवान कृष्णलाई मार्ने उद्देश्यबाट अघासुर, बकासुर, वत्सासुर, धेनुकासुर, अरिष्टासुर नाम गरेका कयौं पहलवान दैत्यहरूले पुतना नाम गरेकै राक्षसीले आज साराका साराले भगवान श्रीकृष्णलाई मार्ने उद्देश्यबाट जाइ लागे। तर कसैले पनि भगवान कृष्णलाई केही पनि गर्न सकेनन्। अनि भगवानको प्राण बचाउनै पर्छ भनेर अब जाउँ जाउँ यहाँबाट हामी वृन्दावन सरौँ, यहाँ बसेर हुँदैन, यो ठाउँ हामीलाई राम्रो भएन भनेर भगवान कृष्णको साथमा वृन्दावनमा धाममा गए। अब वृन्दावनको दिव्य त्यो अलौकिक क्षेत्र, परम पवित्र पावन पुण्य क्षेत्रमा गएर अहिले भगवान कृष्ण त्यहाँ पुग्दा आज 6 वर्षको उमेरमा लाग्नुभयो। अब भगवान कृष्णले बाँसुरी बजाउँदै बजाउँदै पहिलो पटक वृन्दावनमा सबैलाई यस्तो किसिमको मोहमुग्ध बनाउन लाग्नुभयो। भगवान कृष्ण अब बाँसुरीको आवाज दिनुहुन्छ। अब मेरो कृष्ण भगवानले यो आवाज सुनाउनु भयो। वृन्दावनमा आजसम्म नसुनेको आवाज कहाँबाट आयो? लौ न लौ ब्रजवासी हो, लौ न दिदीबहिनी हो, लौ न गोपिनी हो, यो आवाज आज कहाँबाट गुन्जयमान हो भन्दा सबैले भगवान श्रीकृष्णलाई मध्यनजर गरे। आज यही कालाको काम हो भनेर यसो निरीक्षण गरेका थिए। नभन्दै भगवान कृष्ण आज वृन्दावनमा सवारी भइकन यसरी बाँसुरीको धुन दिनुभएको थियो राजन। हे राजन, अब अहिले राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनुभयो, हे राजन, अहिले समस्त ब्रजवासीहरू जुन बेलामा भगवान श्रीकृष्ण परमात्मा अहिले गाई चराउँदै वृन्दावनमा प्रवेश गर्नुभयो, यति दिव्य बाँसुरीको आवाजमा अब त्यही बेलामा गाईहरू सबै ज्यादै थाकेका थिए। आज वृन्दावनमा चर्दा चर्दा गाईहरू ज्यादै नै थकित भएकाले अब त्यो रात ब्रजमा फर्केनन्। ज्यादै थकित भएकोले त्यो रात ब्रजमा फर्केनन्। अब त्यहीँ बास बसौँ भनिकन यसरी सबै सरसल्लाह गरेर अब सबै त्यही यमुनाको किनारमा सुतिरहे। रातिको समयमा सबै यमुनाको किनारमा सुते। अनि आधा रातको समय भएको थियो। अब त्यो जङ्गलमा सबैजना भगवान कृष्ण परमात्मा साथै साथैमा रहँदै गर्दा अहिले जब जङ्गलमा आगो लाग्यो, त्यो वृन्दावन यमुनाको किनार नजिकै आज आगो लाग्न थाल्यो। अनि त्यही बेलामा सारा सबैले भगवान श्रीकृष्णको पुकार गर्न लागे, हे कृष्ण भगवान चन्द्र, आज वृन्दावनमा आगो लागेको छ, अब त्यो आगो डढेलोबाट हाम्रो प्राण बचाइबक्स्योस् है भनेर अहिले यसरी बारम्बार भगवान श्रीकृष्ण परमात्माको पुकार गर्दै जान लागे। त्यही बेलामा भगवान कृष्ण सवारी भइकन अहिले सारा सबै दिदीबहिनीहरूलाई त्यो बलिरहेको आगोबाट प्राण बचाइदिनु भयो। अनि तहाँ उपरान्त अहिलेको निमित्तमा भगवान श्रीकृष्ण परमात्माले सबैलाई अब तिमीहरू कोही पनि नडराउनु है, अब तिमीहरूलाई केही पनि हुँदैन, आनन्द भावले बस भन्नुभयो। त्यसपछि हे राजन, अब भोलिपल्ट बिहान भयो। अब भगवान कृष्ण दाजुभाइका साथमा अहिलेको लागि ब्रजमा फर्केर आउनु। अब जाउँ ब्रजमा भनेर फर्केर जानुभयो। रात परेकोले जङ्गलमै बास बस्नुभयो। भोलिपल्ट बिहान फर्केर ब्रजमा जानुभयो। अनि ब्रजमा आनन्दले कृष्ण बलरामले अहिले क्रीडा गर्नुभयो। त्यसै समयमा ग्रीष्म ऋतु लाग्यो। अब ग्रीष्म ऋतुको सुरु भयो। अनि त्यस समयमा अब त्यो ग्रीष्म ऋतु भएको बेलामा बढी गर्मीको बेला हो, बढी गर्मी हुने समय हो। हे राजन, अब बलराम कृष्ण गोपालहरूका साथमा फेरि वृन्दावनमा जानुभयो। अनि वृन्दावनमा गएर लौ न आऊ आऊ मेरा साथी सङ्गीहरू, मेरो नजिक आऊ भनेर अब विभिन्न खेलहरू खेलाउँ भनेर अहिले भगवान कृष्णले विभिन्न खेलहरू खेल्न लगाउनु भयो। त्यही बेलामा बलराम कृष्णलाई हरण गर्ने इच्छाले अब गोपालको रूप धारण गरिकन एउटा यस्तो प्रलम्बासुर नाम गरेको दैत्य त्यो बथानमा पस्यो। प्रलम्बासुर नाम गरेको दैत्य त्यो समूहमा प्रवेश गर्यो। अब त्यो समूहमा भगवान कृष्णलाई यस्तो खेल खेल्नु भएको थियो, दुई दुई टोली बनाएर अनि प्रत्येक टोलीतर्फ नेता, एकापट्टि बलराम अर्कोपट्टि भगवान कृष्ण बसेर अब टोली नेता आफू बस्ने त्यो खेलको अनि अरूलाई खेल खेलाउन लाग्नुभयो वृन्दावनमा। अब त्यो खेल खेल्दै जाँदा यस्तो दिव्य जङ्गल आज भाण्डारिक जङ्गलमा पुगे, जहाँ वृन्दावन धाम नजिकै एउटा दिव्य सुन्दर भाण्डारिक वन छ। अब त्यो वनमा पुगेपछि यो खेलको फेरि एउटा नियम रहेछ। अनि खेलको नियम कस्तो भने अब हार्नेले जित्नेलाई बोक्ने नियम अनुसार खेल्न लागे। जसले हार्छ हार्नेलाई अनि जित्ने, जसले जित्छ जित्नेलाई चाहिँ बोकेर हिँड्नुपर्ने। अनि त्यसपछिबाट हे राजन, यस्तो खेल नियम चलिरहेको बेलामा खेल खेल्दा खेल्दै त्यो प्रलम्बासुर त्यहाँभित्र प्रवेश गर्यो। अनि त्यसपछिबाट अब अहिले बलरामजीले त्यो गेम त्यो खेल जित्नुभयो। अनि अब त्यो प्रलम्बासुरले त्यो गेम त्यो खेल हार्यो। त्यसपछिबाट बलरामजीलाई बोकेर भाग्यो।
अब भाग्दै भाग्दै धेरै टाढासम्म पुर्यायो। अब त्यसले सोचेको छ कृष्ण बलरामलाई मारिदिन्छु भन्ने विचार गरेको छ। अब त्यो दैत्य नै हो, हरण गर्नलाई गोपाल जस्तै गाईहरू जस्तै बनेर भित्र प्रवेश गरेको छ। त्यो धेरै गोपालहरूको बथानमा एउटा दैत्य त्यस्तै भएर प्रवेश गर्यो। अब त्यो अरू कसैलाई पनि थाहा छैन। अनि बलरामजीलाई बोकेर धेरै टाढा पुगेपछि बलरामले विचार गर्नुभयो, मलाई मार्न लाग्यो, अब हाम्रो बथानमा दैत्य पसेको रहेछ भनेर। अब त्यही बेलामा बलरामले त्यसलाई शिरमा एक मुठीले प्रहार गरिकन अहिले त्यसलाई गोविन्दाय नमो नमः त्यो दैत्यलाई मारिदिनु भयो। अब यस बिचमा गएर हेराछन् ग्वाला बालकहरू जुन बेलामा खेलकुदमा लागेको बेलामा तिनीहरूका गाईहरू अहिले अत्यन्त घनघोर जङ्गल, जुन जङ्गलको नाम बेरो कटुक जङ्गल, त्यो खेलकुदमा लागेको बेलामा चर्दै चर्दै धेरै टाढा पुगेका थिए। अब यतापट्टि आफू खेलमा व्यस्त भए, भगवान कृष्ण बलराम समस्त गोपालहरू खेलमा व्यस्त भए। उतापट्टि गाईहरू भने चर्दै चर्दै धेरै टाढा पुगे। यस्तो टाढा पुगे घाँसको लोभले, हरियो घाँस, जहाँ एउटा नरकटको झाडी थियो। अब त्यो नरकटको झाडीमा गएर गाईहरू सबै चर्दै थिए। भगवान कृष्ण बलराम र गाई सारा गोपालहरूले लौ न लौ जाउँ जाउँ, आज हाम्रो गाई कहाँ गए, हे दिदी बहिनी हो आज जाउँ गाई खोज्नको लागि भनेर सारा सारा सबैजना गौमाताको पछि पछि लागे। अनि त्यही बेलामा भगवान कृष्ण ती गाईहरू खोज्नको लागि अहिले जङ्गलका हरेक कुना कुनामा पुग्नुभयो। खेलमा व्यस्त भएको बेलामा गाईहरू धेरै टाढा गएछ। अनि त्यसपछिबाट भगवान कृष्ण बोलाउँदै बोलाउँदै जानु, अनि अलिकति टाढा पुगेपछि एउटा पहाडमा बसेर भगवान कृष्णले आफ्ना बाँसुरीको सङ्केतलाई मध्यनजर गरिकन बाँसुरी बजाउँदै बजाउँदै त्यो सङ्केतलाई मध्यनजर गरेर अहिले यसरी साराका सारा गोपालहरूलाई अहिलेको लागिमा गौमाताहरूलाई सङ्केत गरेर बोलाउनु भयो। सारा गाईहरूले त्यो आवाज सुनि भगवान कृष्णले बोलाउनु भएपछि सबै गाईहरू आफ्नो आफ्नो आवाजले कराउँदै कराउँदै कृष्ण भगवान भएको ठाउँमा आए। अनि त्यसपछि समय बित्दै गयो। हे राजन, यसरी सबैजना जम्मा भए, सबै गाईहरू एकै ठाउँमा जम्मा भए। अनि त्यो बेलामा प्रचण्ड हावा चलेको थियो। त्यो जङ्गलमा चारैतिर वनमा अब त्यो हावा चल्यो, गर्मीको बेला। त्यही माथि हावा चलेपछि अब एउटा वृक्ष अर्को वृक्ष ठोकिन लाग्यो। अब विभिन्न किसिमका हाहाकार हुन लाग्यो। त्यही बेलामा अहिले त्यो जङ्गलमा आगो बल्यो। अब दिउँसै जङ्गलमा आगो लाग्यो, हावाहुरी त्यत्तिकै चलेको छ, आगो त्यत्तिकै बलिरहेको छ। अनि त्यो वृन्दावनमा चारैतिर आगोको ज्वाला, आगोको झिल्का नजिक नजिक आइसक्यो। अनि सबैलाई पीडा गर्न लाग्यो त्यो आगोबाट। गोपालहरू डराइकन, लौ न कृष्ण, अब हामी यहाँबाट जाने बाटो छैन, यहाँबाट भागेर हामी कहाँ जाउँ, चारैतिर जङ्गलै घेरेको छ, आगो बलिरहेछ, अब हाम्रो प्राण जान्छ, लौ न कृष्ण हाम्रो प्राण बचाइदिनुहोस् न भनेपछि सारा सबै भगवान कृष्णको शरणमा गएपछि, हे श्याम सुन्दर, हे कृष्ण, हामीलाई रक्षा गर न, आपद पर्यो आगोबाट हाम्रो प्राण बचाइदेऊ न भन्न लागे। जय राम श्याम सुन्दर यता हेर न,
श्याम सुन्दर भगवान यता हेर न,
हे आपद पर्यो हामीलाई रक्षा गर न।
श्याम सुन्दर भगवान यता हेर न, आपद पर्यो हामीलाई रक्षा गर्न। श्याम सुन्दर भगवान यता हेर न, आपद पर्यो हामीलाई रक्षा गर्न।
श्याम सुन्दर भगवान यता हेर न, आपत पर्यो हामीलाई रक्षा गर्न। श्याम सुन्दर भगवान यता हेर न, आपत पर्यो हामीलाई रक्षा गर्न।
जय हो।
हरि श्याम सुन्दर भगवान यता हेर न, आपत पर्यो हामीलाई रक्षा गर्न। श्याम सुन्दर भगवान यता हेर न, आपत पर्यो हामीलाई रक्षा गर्न। हरि आपत पर्यो हामीलाई रक्षा गर्न। हरि हरि आपत पर्यो हामीलाई रक्षा गर्न।
जय बोलो भागवत भगवानको।
जय।
अब यसरी भगवान भन्नुहुन्छ, साराका सारा सबै गोपालहरूले यसरी अहिले भगवान कृष्णको पुकार गरेपछि अनि भगवान कृष्णले त्यो पुकार सुन्नुभयो। अब भगवान कृष्ण सवारी हुनुभयो अनि भगवानले सबैलाई आँखा बन्द गर भन्नुभयो। भगवानले सबैलाई आँखा बन्द गर्न लगाउनुभयो। अनि त्यो बेलामा त्यो भयङ्कर आगोलाई आज साराका सारा सबै जङ्गलमा बलिरहेको आगोलाई भगवान श्रीकृष्ण परमात्माले त्यो आगोलाई खाइदिनु भयो। बलिरहेको आगोलाई भगवान कृष्णले सबैलाई आँखा चिम्ल भन्नु, सबै आँखा चिम्म गरे। त्यही बेलामा भगवान कृष्णले बलिरहेको आगो सबैलाई स्वाट्टै निलिदिनु भयो। अनि लौ त गोपीहरू हो, लौ ब्रजवासीहरू हो, लौ त आज गोपालहरू हो, आँखा खोला त, ल हेर त अब भन्दा आँखा खोल्दा आगो छैन। हे भगवान, आज हजुरले हामीलाई रक्षा गर्नुभयो, यो आगोबाट हाम्रो प्राण बचाइदिनु। अब अर्को दिनका कुरा हो। यसरी समय बित्दै बित्दै गयो। अब समय बित्दै गयो। हे राजन, अब वर्षा ऋतुको वर्णन र वर्षा ऋतुको समय आयो। अब वर्षा ऋतुको समय प्रारम्भ भयो। यस समयमा आकाशमा बादलले गर्दा
जय हो।
अब यसै किसिमबाट वर्षा ऋतुको समय आयो। अब त्यही वर्षा ऋतुको वर्णन सुन भनेर आज राजा परीक्षितलाई श्री शुकदेव स्वामीले बताउन लाग्नुभयो। अब वर्षा ऋतुको समयमा आकाशमा बादलले गर्दा सारा आकाशमा सूर्य चन्द्रमा ताराहरू सबै ढाकिन गए। अब वर्षा ऋतुको बेलामा आकाशमा बादल लागेको हुन्छ, अब केही देखिँदैन, सबै ढाकेको हुन्छ बादलद्वारा। अनि त्यही बेलामा अब इन्द्रद्वारा वर्षामा घनघोर वर्षा गर्ने त्यो वर्षाको समय भएको हुनाले गर्दा इन्द्रजीले त्यो वर्षा यामभरि नै वर्षा गर्नुहुन्छ। अब त्यो बेलामा सारा खेतहरू, सारा बस्तीहरू, जति पनि भएका खोला नाला जङ्गलहरू सबै हरियाली हुन्छन्। वर्षायामको समयमा यति सुन्दर हुन्छ, हरियाली हुन्छ। पानी परेपछि आज त्यो पानीको प्रभावले गर्दा आज सारा ती खेतबारी पनि हरिया हुन्छन्, जङ्गल पनि हरिया हुन्छन्। अनि नजिकै रहेका नदीनाला खोराहरूमा पनि बाढी आउन थाल्छ, भएका फोहोरहरू सबै बगाएर लिएर जान्छ। गाउँघर टोल छरछिमेक सहर बजार सबै सुन्दर सफा हुन्छ त्यो बेलामा। अब यस किसिमबाट अब त्यो वृन्दावन नाम गरेको जङ्गलमा सारा पाकेका जामुनाहरूले अनि पाकेका खजुरहरूले अत्यन्त भरिभराउ भएको हुन्छ राजन। सारा फलहरू पाकिरहेका हुन्छन्। भगवान कृष्ण बलराम ग्वालाबालाहरूको साथमा आजको लागि त्यो जङ्गलमा प्रवेश गर्नुभयो। सारा ग्वालाबालाको साथमा आज त्यो जङ्गलमा प्रवेश गर्नुभयो।
त्यो जङ्गलमा यति मिठा मिठा फलहरू पाकेका हुन्छन्। अनि हे राजन, अब केही दिनमै शरद ऋतु आइपुग्यो, समय बित्दै गयो, अब केही दिनमा शरद ऋतु आयो। अनि अब शरद ऋतु आएको बेलामा अब जुन बेलामा बर्खामा आकाशमा बादल लागेको हुन्छ, अब शरद ऋतु लागेपछि बादल सबै हट्दै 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 जान्छ। भनेको साउन भदौ महिनापछि जब वर्षायाम सकिएपछि अब आकाशमा कुनै पनि बादल हुँदैन, अनि पानी परे पनि अलिअलि निर्मल पानी पर्छ, वायु पनि मन्द मन्द गतिले चल्छ त्यो बेलामा। अनि त्यो शरद ऋतुमा जलाशयमा सबै पानीहरू पनि शुद्ध हुन्छ। बर्खायाममा बाढी आउने भएको हुनाले गर्दा, सारा फोहोरहरू बगाउने भएको हुनाले गर्दा आज बर्खायाममा सारा सारा पानीहरू दूषित हुन्छ, फोहोर हुन्छ, धमिलो हुन्छ। अब जब बर्खायाम सकिएपछि अब त्यो बेलामा सारा समस्त ती जलहरू पनि अत्यन्त निर्मल हुन्छ, स्वच्छ हुन्छ, सफा हुन्छ। अनि त्यसपछिबाट अब अहिले त्यो पानीको वेग बढ्दै जान्छ। यस समयमा दिउँसो घाम बडो कडा हुन्छ भने अब रातमा शीतलता प्रदान हुन्छ त्यो बेलामा भनेको छ। अब यस किसिमबाट वर्षा ऋतु, शरद ऋतु, अनि यही किसिमबाट अहिले गएर विभिन्न किसिमबाट अहिले सारा समस्त यिनै ऋतुहरूको बारेमा व्याख्या गरिकन अब राजा परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, त्यो बेलामा भगवान कृष्ण त्यो वृन्दावनमा प्रवेश गर्नुभएको छ। हरेक क्षण क्षण समय समय भगवान कृष्ण वृन्दावनमा प्रवेश गर्नुहुन्छ। हे राजन, अब शरद ऋतुले गर्दा त्यो वन बडो राम्रो भयो, यति सुन्दर भएर रमणीय जङ्गल भयो। अब त्यही बेलामा जलाशयहरूमा ती कमलका फुलहरू अब फुल्न थाले। जहाँ गए त्यहीँ जलाशयमा कमलका फुलहरू यति सुन्दर देखिन थाले। अब त्यो कमलका फुलका सुगन्धले, त्यहाँ फुलेका फुलका सुगन्धले, अहिले त्यो फुलको सुगन्ध सँगसँगै अहिले विभिन्न बास्नादार स्वरूपमा हावाहरू बहन लाग्यो। भगवान कृष्णले गाई चराउँदै ग्वालाहरूका साथमा त्यो वनमा आज प्रवेश गर्नुभयो। राजन, गाई चराउँदै चराउँदै त्यो वनमा प्रवेश गर्नुभयो। अनि त्यही बेलामा आफ्नो बाँसुरीको बडो मधुर यति मिठा तान छोड्नुभयो। अब शरद ऋतुमा गएर पनि वृन्दावनमा गएर भगवानले बाँसुरी बजाउनुहुन्छ। हे राजन, अब यसरी भगवानको बाँसुरीको त्यो तान सुनेर साराका सारा व्रजका गोपिनीहरूको, सारा व्रजका गोपिनीहरूको हृदय यति प्रेमले भरिएर आयो, यति प्रेम भावले भरिएर आयो। हे कृष्ण, अब हामीलाई आज कृष्णले बोलाउनु भयो। तिनीहरूले आफ्ना सखीहरूसँग उहाँको गुण रूप अनि वंशी ध्वनिको प्रभावको बारेमा वर्णन गर्न लागे। हे दिदी बहिनी हो, आज ध्यान दिएर सुन त, मेरो आज हाम्रो कृष्णले बजाउनु भएको बाँसुरीको आवाज कति मिठो छ। सारा गोपीहरू एक आपसमा भगवान कृष्णको संवाद गर्न लागे। हे सखी हो, हामीले त आँखा हुनेका आँखाहरू जीवनको सफलता यत्तिकै सम्झेका छौँ, अरू त के छ र हामीलाई केही पनि थाहा छैन। अब त्यो लाभ के हो त? श्याम सुन्दर भगवान श्रीकृष्ण बलराम, अब तिनै बलरामले ग्वालाहरूको साथमा गौमातालाई अत्यन्त चराउँदै धपाउँदै धपाउँदै वृन्दावनमा प्रवेश गर्दा अनि फेरि वृन्दावनबाट व्रजमा आउँदा उहाँले आफ्नो मुखमा जब त्यो मुरली बाँसुरी राख्नुहुन्थ्यो, अनि त्यो बाँसुरी यति मिठास तरिकाले हामी सबैलाई कर्के नजरले हेर्दै आज भगवानले बाँसुरी बजाउँदा त्यो बेलामा आज समस्त सारा सारा अत्यन्त मोहित बन्न गएका छन्। है
कृष्ण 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 भन्ने बानी बसाइदेऊ, धाममा आउँछौँ हामी बाटो देखाइदेऊ। ल है नाचौँ, जय हो। हरे कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछौँ हामी बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछौँ हामी बाटो देखाइदेऊ। हरि बोल, ल है नाचौँ श्री राधे। आहा। हरे कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछौँ हामी बाटो देखाइदेऊ।
कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछौँ हामी बाटो देखाइदेऊ।
आज
तिम्रो धाममा आउँछौँ हामी बाटो देखाइदेऊ। हरि हरि तिम्रो धाममा आउँछौँ हामी बाटो देखाइदेऊ।
श्यामसुन्दर भगवानको
जय।
हरि राम भुलियो श्याम भुलियो, यो संसारको माया जाल साह्रै गुलियो।
राम भुलियो श्याम भुलियो, यो संसारको माया जाल साह्रै गुलियो। राम भुलियो श्याम भुलियो, यो संसारको माया जाल साह्रै गुलियो।
आहा, जय हो।
हरे राम भुलियो श्याम भुलियो, यो संसारको माया जाल साह्रै गुलियो। राम भुलियो श्याम भुलियो, यो संसारको माया जाल साह्रै गुलियो।
ल है बजाउँ ताली, जय हो। आहा।
हरे राम भुलियो श्याम भुलियो, यो संसारको माया जाल साह्रै गुलियो। राम भुलियो श्याम भुलियो, यो संसारको माया जाल साह्रै गुलियो। हरि यो संसारको माया जाल साह्रै गुलियो। हरि हरि यो संसारको माया जाल साह्रै गुलियो।
आजको छैठौं दिवसको दिन यो अवसर पारेर बुबा स्वर्गीय श्री मेघनाथ खनालको स्मृतिमा उहाँको धर्मपत्नी आमा चित्रकला खनालज्यूले तुलादान अघि बिहान गराउनु भएको थियो केही समय अगाडि, र उहाँका छोराहरू श्री छोरा बुहारी संयुक्त रूपमा म नाम वाचन गर्छु, नजिक हुनुहुन्छ भने यहाँ पाल्नुहोला। श्री केशवराज खनाल, श्रीमती सरस्वती खनाल, श्री दीपकराज खनाल, श्रीमती शशिकला खनाल, श्री पवनराज खनाल, श्रीमती सीता खनाल, श्री विनोदराज खनाल जो हाम्रो यस महायज्ञको उपसंयोजकज्यू पनि हुनुहुन्छ, श्रीमती शान्ति खनाल, श्री भरतराज खनाल, श्रीमती सावित्रा खनाल र छोरीहरू गीता भट्टराई, शान्ता ढकाल। र उहाँले तुलादान गराउँदा एकातिर तराजुमा आफू र एकातिर सिक्का राख्दा उहाँको 44 केजी हुन पुगेको थियो, जसको रकम 15,600 र त्यसमा दशांश जोडेर जम्मा 17,160 रुपैयाँ दान सहयोग हुन पुगेको छ। उहाँको दीर्घ जीवनको सुस्वास्थ्यको हार्दिक मंगलमय कामना गर्दै समस्त पितृ उद्धारको लागि भगवानसँग प्रार्थना गर्दै यो सम्मान पत्र उहाँलाई प्रदान गर्दैछौँ। जोरदार तालीसहित उहाँहरू सम्पूर्ण परिवारलाई धन्यवाद प्रकट गर्दै यो हाम्रो भर्खरै तुलादान बिहान गराउनु हुने आमा चित्रकला खनालज्यूलाई यो सम्मान पत्रद्वारा हामी सम्मान गर्दैछौँ। हाम्रो सहसंयोजक विनोदराज खनालज्यू र हाम्रो शान्ति दिदी, उहाँको बुवा पनि आमा बुवा त स्वर्गवास भइसक्नु भएको छ, आमाले गराउनु भएको तुलादान हो यो।
ल उहाँको नातिनी सुविसा खनाल, यहाँलाई पनि अगाडि आउन अनुरोध गर्छौँ। श्यामसुन्दर भगवानको
जय।
ल जोरदार ताली सम्मान गरौँ। हाम्रो समस्त खनाल परिवारबाट यसरी आफ्नो आमाको तुला दान गराउनु भएको छ। ल हेर्नुहोस् उहाँहरू कति भाइ हो? एक भाइ, दुई भाइ, तीन भाइ, चार भाइ, पाँच भाइ। एक भाइ अस्ट्रेलिया हुनुहुन्छ। ल चार भाइ यहाँ पाल्नु भएको छ। र सबै हाम्रा खनाल परिवारको लागि जोरदार ताली सम्मान गरौँ र एउटा भजनमा नाचौँ, आमालाई पनि सँगै लिएर हो। ल यसै बिचमा अब यो महायज्ञको आयोजना गर्ने जो हाम्रो कर्ता पनि उहाँहरूकै परिवारबाट हुनुहुन्छ, जेठो दाई होइन त के हो? केशरराज खनाल सबैभन्दा जेठो दाई कर्ता, यो महायज्ञकै कर्ता उहाँ बस्नु भएको छ। अनि त्यसपछिबाट महायज्ञको उपसमितिको संयोजक विनुराज खनालजी हुनुहुन्छ। त्यसै गरी उहाँको धर्मपत्नी शान्ति पराजुली खनालजी लगायत अरू सबै सबै हाम्रा दिदीबहिनीहरू सबै उहाँहरू आफ्नै दाजुभाइहरू हुनुहुन्छ। सबै सबैप्रति म विशेष विशेष नमन गर्न चाहन्छु। एउटा भजनमा यहाँहरू नाचौँ ल है त। ल र त्यसै गरी विनुराज खनालजीको परिवारबाट दान अस्ति मात्रै घोषणा गर्नुभएको छ। एक लाख कति? 1,15,555, 1,15,555 विनुराज खनालजी र शान्ति पराजुली खनालज्यूको परिवारबाट दान प्राप्त भइसकेको छ। र अब आउनुहोस्। ताली हरायो, जय हो।
तुला दान भनेको जिउँदै स्वर्ग गएको जस्तो, तुला दान भनेको कस्तो, जिउँदै स्वर्ग गएको जस्तो, जिउँदै स्वर्ग गएको जस्तो, जिउँदै स्वर्ग गएको जस्तो।
जसले जति यही भक्त दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान।
भगवान
जसले जति यही भक्त दिनु दान, बढ्दै जाओस् इज्जत र सम्मान।
जसले जति
यही भक्त दिनु दान, बढ्दै जाओस् इज्जत र सम्मान, बढ्दै जाओस् इज्जत र सम्मान।
ल है उठौँ नाचौँ।
श्री राधे जय हो।
ओहो हरि बोल। हरि जसले जति है भक्त दिनु दान, बढ्दै जाओस् इज्जत र सम्मान।
जसले जति यही भक्त दिनु दान, बढ्दै जाओस् इज्जत र सम्मान, जाओस् इज्जत र सम्मान।
ए बढ्दै ओहो जसले जति है भक्त दिनु दान,
बढ्दै जाओस् इज्जत र सम्मान। जसले जति यही भक्त दिनु दान, बढ्दै जाओस् इज्जत र सम्मान। हरि बढ्दै जाओस् इज्जत र सम्मान, लौ है बढ्दै जाओस् इज्जत र सम्मान।
ए है भक्त दिएको दान, खेर जाला भनेर नठान।
खुसी मनले यही भक्त दिएको दान, खेर जाला भनेर नठान। खुसी मनले यही भक्त दिएको दान, खेर जाला भनेर नठान, हरि खेर जाला भनेर नठान।
आहा ल है साह्रै राम्रो नाच।
ताली सेवा गरौँ श्री राधे।
आहा
जय हो। हरि बोल।
ओहो हरि
खुसी मनले यही भक्त दिएको दान, खेर जाला भनेर नठान। खुसी मनले यही भक्त दिएको दान, खेर जाला भनेर नठान, हरि खेर जाला भनेर नठान।
श्री राधे। आहा आहा
जय हो। हरि खुसी मनले यही भक्त दिएको दान, खेर जाला भनेर नठान। खुसी मनले यही भक्त दिएको दान, खेर जाला भनेर नठान, हरि खेर जाला भनेर नठान, हरि खेर जाला भनेर नठान।
श्यामसुन्दर भगवानको, भक्तवत्सल भगवानको।
जय हो।